साम्पाङ।
खोजेको, राष्ट्रले मागेको र समयको माग पनि यो हर्क साम्पाङ नै हो। एकपल्ट हर्क साम्पाङ पक्का राष्ट्रको प्रधानमन्त्री बन्नुपर्छ पक्का।
मैले 1000को र मेरो साथीलाई 1000 2000को टिकट चाहिँ हामीले पाइसकेको छौँ र हाम्रो अनिल भाइलाई धेरै धेरै धन्यवाद। उहाँ हाम्रो भाइ चाहिँ एकदम सहयोगी हुनुहुन्छ, बाहिर बसे पनि होइन। हाम्रो जति पनि हाम्रो यो अभियानहरू चलिरहेको छ, हाम्रो यहाँको हाम्रो नगर प्रमुखले गर्नुभएको सबै कामहरूमा भाइले चाहिँ साथ सपोर्ट गरिराख्नु भएको छ। अनि हाम्रो एउटा तल
एक एकजना सन्त तेम्पे र एमकेहरू जन्मियो भने के हुन्छ? त्यस्तै गरी अब मैले धरान 19कै कुरा गर्छु, त्यहाँ 12वटा टोल समितिहरू छन्। बेला बेला त्यो टोल समितिहरूले त्यहाँ सरसफाइ अभियानहरू सञ्चालन गर्छन् र सबै 12वटामा चाहिँ यो
र उहाँलाई नयाँ सालको पनि शुभकामना, धेरै धेरै धन्यवाद।
उहाँलाई आशीर्वाद, हाम्रो आशिष लागोस्, उहाँको भाग्य जागोस्।
ल 7500। वा ल
दिदीलाई दिनु।
चाहिँ हाम्रो टिकट बाँड्दै हुनुहुन्छ र सबभन्दा पहिला चाहिँ मामासँग थोरै जानकारी लिनु पर्यो। मामा के को लागि टिकट यो चाहिँ हाम्रो?
नमस्ते, यो चाहिँ हाम्रो आज हाम्रो सँगैको हाम्रो 10 इयरको पल्टनसँगैको दाजु हुनुहुन्छ, दाजु र दिदी होइन। उहाँले चाहिँ हाम्रो यो चाहिँ हाम्रो यहाँ अलिकति सिनियर दिदी र दाजुलाई चाहिँ उहाँहरूको तर्फबाट चाहिँ यो
हजुर, ओहो 7000
7500को टिकट चाहिँ उहाँले चाहिँ स्पोन्सर गर्नुभएको छ।
VIP ticket.
VIP ticket 7500 उहाँहरू चाहिँ मजाले बसेर चाहिँ कन्सर्ट हेर्न सक्नुहुन्छ।
बसेर
त्यसले गर्दाखेरि उहाँ हुनुहुन्छ होइन, उहाँहरू हुनुहुन्छ दिनबहादुर राई र सीता कुमारी राईज्यूहरू हुनुहुन्छ। 18 होइन, वार्ड नम्बर धरान भोटेपोल 18, भोटेपोल 8, ए 8 सरी, उहाँ हुनुहुन्छ।
भोटेपुल 10 8 होला, 8 युके हुनुहुन्छ।
अनि उहाँहरूलाई चाहिँ सम्मानको साथ चाहिँ उहाँ दाजु र दिदीलाई चाहिँ हजुर
7-7 हजार। ओहो 7-7 हजार
7500, 7500को हजुर टिकट।
500। ओहो ल खुसी लाग्यो।
र हामीले यो चाहिँ उहाँहरूको तर्फबाट के अरे हामीले प्रदान गरिदिँदैछौँ र हाम्रो बिचमा त्यो उहाँ दाजु दिदीलाई दिनु।
ए ल हाम्रो माइजूले ल 7500। ल 7500। वा ल ल के आशीर्वाद दिनुहुन्छ कि?
धन्यवाद हाम्रो
धन्यवाद।
हजुर
ध्यानबहादुर राई होइन त,
होइन दिनबहादुर र सीता कुमारी, सीता कुमारी र दिनबहादुर,
दिनबहादुर, सीता कुमारी राई र ध्यानबहादुर, दिनबहादुर राई।
दिन ज्यू,
ल हामीलाई उहाँले एकदम भित्रैदेखि उहाँको आत्माले निर्णय गरेर, उहाँले छलफल गरेर दिनबहादुर राई र हाम्रो सीता
सीता
सीता कुमारी राई।
कुमारी राईले हामीलाई उहाँले धेरै न हामीले उहाँलाई उहाँले देख्नु हो भने म हामी चिन्दैनौँ, तर उहाँले हामीलाई चिनेर हाम्रो लगनी, हाम्रो परिश्रम, हाम्रो केही हाम्रो आदान प्रदान देखेर हामीलाई उहाँले प्रदान गरेकोमा मुरी मुरी धन्यवाद उहाँलाई हामी दिन चाहन्छौँ।
हजुर
हो, तर उहाँहरूलाई चिताको सोचेको कुरा पुगोस्, किनभने हामीले यो उहाँको इच्छाले पठाइदिएको, उहाँको मनोबलले पठाइदिएको, उहाँको चाहिँ भएका कारणले गर्दाखेरि अब हामी उहाँलाई आशीर्वाद, हाम्रो आशिष लागोस्, उहाँको भाग्य जागोस्, उहाँले चिताको पुगोस्, उहाँलाई सोचेको पुगोस्, उहाँलाई धन्यवाद भन्दै अब धेरै लामो समय किन लिनु, हाम्रो दिनबहादुर राई र सीता कुमारी राईलाई मुरी मुरी धन्यवाद दिएर मुरीदेखि 22 पाती अझै बढ्ता धन्यवाद दिँदै बिदा हुन्छु। हवस् त, दानबहादुर घिमिरे, धरान 11।
धरान 11। बुवा तपाईँ त VIP ticket पाउनुभयो 7500 रुपियाँ
लु भिआइसी टिकटबाट 7500को उहाँले प्रदान गर्नुभएछ
गर्नुभयो होइन? अब आरामले बसेर हेर्नु पाउनु हुने भयो
र आरामले बसेर मलाई हेर्न पाउने एउटा मेरो किनभने अधिकार उहाँले सुम्पिदिनु भयो, उहाँले सुम्पिदिएको कुरा हो।
अवसर। हजुर सुम्पिदिनु भयो।
र खुसियाली छ, हामी एकदम रमेका छौँ, खुसी भएका छौँ भन्दै म बिदा हुन्छु। हवस् त, धन्यवाद। धरान 11।
हुन्छ, हस्, thank you. र हाम्रो आमा हुनुहुन्छ, आमा नमस्कार। भनेपछि हजुरले पनि 7500 को होइन, अब यतापट्टि बसेर हेर्नु भएन, तपाईँहरू त भिआइपी माथि नै बसेर हेर्दा हुने भयो होइन,
नमस्कार। के के हजुर, दिनबहादुर राई र सीता कुमारी राईलाई धेरै धेरै धन्यवाद।
दिनबहादुर राई र सीता कुमारी राई हुनुहुन्छ।
र उहाँले यस्तो मलाई म चिन्दिनँ, उहाँले चिनेर मलाई पठाइदिनु भएकोमा म 72 वर्षको बुढी मान्छेलाई दिएर उहाँले धेरै धेरै धन्यवाद। मेरो पनि आयो लागोस्, फुलोस् फलोस्, नयाँ सालको शुभकामना, उहाँलाई केही नहोस्। र म यसो सम्झिँदाखेरि हामीले धरानमा मेयर हर्क साम्पाङको अभियानमा हिँड्दाखेरि धेरै ठुलै काम गरेछ कि जस्तो लाग्छ। यस्तो यस्तो टिकट आइपुग्छ, घरि कसले घरि कसले टिकट यसरी दिनुहुन्छ, आँसु नै आउँछ यसो सम्झिँदाखेरि। राम्रै उदाहरणीय काम गर्नुभएको छ क्या हो भनेर। र हामीले पनि उहाँले नै झन् उदाहरणीय काम गर्नुभएको छ। यसरी टिकट किन्ने पाए यो सबै पाए पनि जान्छ पैसा पनि, उहाँले धेरै उदाहरणीय काम।
पाइपमा जान्छ होइन।
र फेरि हामीलाई पनि टिकट दिएर बसाउनुहुन्छ कुर्सीमा, कुर्सी पाइरहेको छ हामीले प्रधानमन्त्रीको जस्तो कुर्सी, 7,500को कुर्सी। र धेरै धन्यवाद म दिन चाहन्छु। र उहाँलाई हामीले ठुलै काम गरेछ कि जस्तो लाग्छ यो मनले सोच्दाखेरि। र उहाँलाई नयाँ सालको पनि शुभकामना, धेरै धेरै धन्यवाद। उहाँले दिनुभएकोमा मेरो सम्म आयो लागोस् उहाँलाई होइन। म अब यति भन्न चाहन्छु, उहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ आमा, धन्यवाद, धन्यवाद,
उहाँले उदाहरणीय काम गर्नुभएको छ, धेरै धन्यवाद।
धन्यवाद आमा। ल मान्छे हाम्रो माइजू तपाईँहरूको के अरे भनौँ न
मेरो सम्म आयो लागोस्। उहाँ विष्णु बिहा खाएको नम्बरी
के पो लाउरे नम्बरी हुनुहुन्छ।
नम्बरी त होइन, पल्टन एउटै हो, सिनियर हुनुहुन्छ।
ए
तर उहाँहरूले चाहिँ हामीले भनेर पनि होइन, उहाँहरूले आफै सोचेर दिदी हिरामाया गुरुङ र दानबहादुर घिमिरेलाई दिनु भनेर सोच्नु भएको रहेछ।
कति खुसी लाग्छ, ठुलै काम गरेछ कि जस्तो लाग्छ,
त्यही भएर हामीले चाहिँ उहाँहरूलाई राखिदिएको थियौँ। उहाँहरूले चाहिँ 4-5 दिन भइसक्यो दिएको, तर पनि हामीले अब त्यस्तै बिजी भएर टाइम नपाएर अब एकैचोटि आज बिहिबारको दिन दिउँला भन्ने सोच थियो।
हजुर हजुर,
त्यही भएर हामीले अब आमा र हाम्रो दाजु जस्तोले पाउँदाखेरि खुसी, एकदमै खुसी धेरै छौँ हामी।
ए खुसी एकदम है। अब के अरे साधारण उसमा उभिएर बसेर कुर्सीमा बसेर हेर्नु भएन, माथि भनौँ न भिआइपी टिकट भनेपछि त कुर्सीमा माथि नै लानुहुन्छ,
हजुर,
खुसी लाग्छ,
टिकट हेरेर लानुहुन्छ होला होइन। उहाँलाई धेरै धेरै धन्यवाद।
खुसी लाग्छ उहाँलाई, के गर्नु र,
हाम्रो आमा जस्तो बाबा जस्तो दाईहरू पाएको मान्छेहरूले यसरी पाउँदाखेरि धेरै खुसी छौँ हामी।
खुसी लाग्छ। मेरो पूर्व जन्ममा केही नाता थियो कि जस्तो लाग्छ मलाई चाहिँ त्यस्तो। अब अहिलेको मैले चिनेको छैन, मलाई चिनेर उहाँले बुझेर उहाँले मनले चाहेर दिनुहुन्छ। र मेरो पूर्व जन्ममा केही नाता थियो कि जस्तो मलाई लाग्छ, आँसु आउँछ। धेरै उदाहरणीय काम गर्नुभएको छ, धेरै धन्यवाद। फेरि पनि कोटी कोटी नमस्कार। त्यही हो।
ल आज सरसफाइ पनि थियो होइन, सधैँको जसो बिहिबार जहिले पनि भानुचोक सरसफाइ हुन्छ होइन।
हिरा कुमारी गुरुङ भन्नु
अब चाहिँ मान्छे कतिपय मान्छेले भन्नुहुन्छ क्या, धरानको मुटु भानुचोक घन्टा घरमा मात्रै सफा गरेर हुँदैन, अब टोल टोल होइन पनि जानुपर्छ भन्ने मान्छेको छ नि सोच।
हो यो हिरा
के भन्न चाहन्छ यस विषयमा चाहिँ माइजू?
के भयो भन्नुभयो मैले फेरि बुझिनँ।
आज हामी सरसफाइमा छौँ होइन, अब सरसफाइ पनि अलिकति गरिसक्नु भएको छ। अब सधैँ यो 121औं हप्ता भइसकेको छ यहाँ सरसफाइ गरेको होइन, यहाँ मात्रै गरेर हुँदैन, हप्तामा एकचोटि यहाँ मात्रै गरेर हुँदैन भनेर भन्नुहुन्छ। कति ठाउँमा यसले चोकमा टोलमा गरेको अलिकति राम्रो हुन्थ्यो कि, सन्देश जान्थ्यो कि भन्ने चेतनाको हिसाबले अलिकति फैलिन्थ्यो कि भन्ने छ।
ए
यस विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, हाम्रो प्रत्येक बिहिबार हाम्रो सफाबार हो।
हजुर।
बिहिबार बेलुका मात्रै भानुचोक मात्रै हामी हुँदैनौँ। हामी बिहिबारको दिन बिहान विभिन्न चोक चोक एरिया एरियामा हुन्छ। त्यो चाहिँ अब ठाउँ ठाउँमा अब चेन्ज हुँदै गर्छौँ, घुम्दै घुम्दै गर्छौँ सफा होइन। बेलुका चाहिँ प्रत्येक बिहिबार चाहिँ यहाँ, किनभने यहाँ अलिकति भानुचोक मुटु भएको भएर, चोक भएको भएर, धेरै मैलो भएको भएर हप्तैपछि बिहिबार चाहिँ गर्छौँ। तर बिहान चाहिँ हामी अरू चोकतिर गर्छौँ नि फेरि।
ए हजुर हजुर। ए भनेपछि बिहान चाहिँ हाम्रो मेरो हर्क साम्पाङजीको अगुवाईमा गर्छौँ।
हजुर हजुर, बिहान चाहिँ गर्छौँ। अब विभिन्न चोक जुन एरिया एरिया ठाउँ ठाउँ जान्छौँ हामी, घुम्दैछौँ सबैतिर एरियातिर घुम्छौँ। डेमो देखाएको पनि हो। अब सधैँभरि हामीले गरेर पनि हुँदैन, आफै पनि गर्नु पर्यो, सबैजना लागि पर्नु पर्यो होइन। त्यही भन्न चाहन्छु म।
र पहिलाको तुलनामा कतिको सुधार देख्नु भएको छ माइजू अहिले?
पहिलाको तुलनामा सुधार त छ होइन, तर हामी यत्रो 2 वर्ष, यत्रो वर्ष 2-2.5 वर्षसम्म हामीले गरिरहँदाखेरि चाहिँ अलिकति त्यति साह्रै उयो लाग्दैन, अलिक दुःखै लाग्छ हौ, किनभने अलिकति मान्छेले उयो चाहिँ आएन कि अलिकति सफा चेतना चाहिँ आएन, किनभने साँच्चै सफा चाहिँ गर्नुपर्छ भन्ने पनि मैलो हुँदैन नि, मैलो हुँदैन।
चेतना
तर पनि पहिलाभन्दा त धेरै राम्रो।
धेरै राम्रो। हस्, thank you, धन्यवाद। हाम्रो यहाँ चाहिँ दुईजना नानाहरूलाई चाहिँ टिकट स्पोन्सर आएको रहेछ र कसले पठाइदिनु भएको छ उहाँसँग म थोरै कुराकानी गर्छु। हुन्छ, तपाईँहरू दुवैजनालाई सेवा नमस्कार।
सेवा नमस्ते।
भनेपछि आज तपाईँहरूले टिकट पाउनु भएको छ अरे भन्ने सुनियो, को हुनुहुन्छ?
हजुर, आज चाहिँ यो टिकट स्पोन्सर गर्ने चाहिँ हाम्रो अनिल राई भाइ हुनुहुन्छ, यो आफ्नो माइती पढ्नुहुन्छ होइन।
हजुर हजुर।
अहिले हाल चाहिँ उहाँ दुबई हुनुहुन्छ। अनि अहिले कहिले उहाँले चाहिँ ड्युटीबाटै हेर्नुभएछ हाम्रो भोलि कोका भाग 2को कन्सर्ट हुँदैछ भनेर चाहिँ उहाँले थाहा पाउनु भएर अहिले फोन गर्नुभयो।
हजुर।
अनि अहिले कहिले नाना मेरो तर्फबाट 2000को टिकट काटेर तपाईँ र तपाईँको साथीलाई गर्नु दिनु भनेर भाइले भन्नुभयो। त्यो भएर चाहिँ म अनि अहिले कहिले कुदेर आएर टिकट भाइको नामबाट चाहिँ, अनिल राई भाइको नामबाट चाहिँ मैले 2000को टिकट, मैले 1000को र मेरो साथीलाई 1000को 2000को टिकट चाहिँ हामीले पाइसकेको छौँ।
ए
र हाम्रो अनिल भाइलाई धेरै धेरै धन्यवाद। टाढा टाढा घोपामा पनि अग्नि पीडितलाई हाम्रो भाइले धेरै सहयोग गर्नुभएको छ, सिमेन्टहरू किनेर होइन धेरै गर्नुभएको छ।
ए हजुर हजुर।
अनि यो पनि थाहा थिएन रहेछ भाइलाई, अघि कता न्युजतिर देखेर चाहिँ भाइले एक्कासी कुदेर जानु नाना टिकट लिनु 2000को मेरो तर्फबाट भन्नुभयो। त्यसको लागि धेरै धेरै धन्यवाद मेरो भाइलाई। अनि हामीलाई यसरी नै सधैँभरि सहयोग गरिराख्नु होला भन्न चाहन्छु। धन्यवाद छ हाम्रो अनिल भाइलाई।
धन्यवाद दादा,
अनिलजीलाई धेरै धेरै धन्यवाद, हामीलाई टिकट दिएर सहयोग गरिदिनु भएको।
धन्यवाद। र अब तपाईँहरू दुईजना त फायर लाइनमा एकदमै भनौँ न धेरै काम गर्ने के अरे भनेर चाहिँ अरू पनि गर्नुहुन्छ, तर पनि अलिकति बडो कामहरू चाहिँ अलिकति तपाईँहरूले गर्नुहुन्छ भनेर हामी प्रतिक्रिया दिनुभएको छ देश विदेशबाट हेरिरहनु हुने होइन गर्छ,
सबै हजुर, हामी सबैजना काम गर्छौँ, हामीले मात्रै काम गरेको भन्नु मिल्दैन, हामी सबै मिलेर काम गरेको छौँ।
तर अलिकति अरूभन्दा अलिकति बढी चाहिँ होइन।
अलिकति अरूभन्दा बेसी हामी टाइम निकाल्नु सकेको हुनाले चाहिँ त्यो तरिकाले देख्नु भएको होला होइन। काम भनेको हामी सबैले गरेको छौँ, हामी दुईजनाले मात्रै गरेर हुने काम होइन होइन, सबै मिलेर गर्नुपर्ने कामहरू हो।
हजुर हजुर।
अनि अब त्यही कामहरू हामी कन्टिन्यू फायर लाइनदेखि लिएर पाइप तान्नु हरेक इत्यादि कामहरूमा गएको देखेर नै हाम्रो भाइले पनि होइन, तपाईँहरू लडी लडी पाइप बोक्नु भएको छ, तपाईँहरूको नाममा म 2000को टिकट काटिदिन्छु भनेर चाहिँ भाइले भन्नुभयो र मेरो साथी निशा र तपाईँलाई भनेर अहिले कहिले भनेर चाहिँ टिकट दिएको छु। धन्यवाद। काम भनेको सबैले गर्नुपर्छ मिलेर होइन। अब सबैले नभ्याए तापनि हप्तामा एकचोटि सबैजना आउनै भएको छ, अझै पनि आउनुपर्छ भन्ने मेरो आह्वान हो।
यसरी देश विदेशबाट हेरेर तपाईँहरूलाई होइन भनौँ न माया गर्नुहुन्छ भनेपछि तपाईँहरूले देशप्रति देखाउनु भएको माया र उहाँहरूले चाहिँ नभ्याएको खण्डमा यो पनि उहाँहरूको श्रमदान हो नि त होइन।
यो एकदमै उहाँहरूले टाइम निकाल्नु सक्नुहुन्न। अब देश परदेशमा हुनुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले पनि त इच्छा त छ नि त, तर बाध्यता छ होइन। हामी आफ्नो बाध्यताले छरिएर आफ्नो अर्काको ठाउँमा गएर दुःख गरेर यति सहयोग गर्नु धेरै ठुलो, यो पनि श्रमदानै भन्नुपर्छ हामीले। अनि धेरैजनाले सहयोग गर्नुहुन्छ बाहिर बस्नेहरूले पनि होइन। हाम्रो यो हरेक अभियान चलिरहेको हरेकमा धेरैले सहयोग गर्नुभएको छ, सबैजनालाई एकै मुष्टमा धन्यवाद दिन चाहन्छौँ होइन। हाम्रो देश बनाउनको लागि हामी पनि पसिना बगाइरहेका छौँ होइन। तपाईँहरूले बाहिरबाट साथ सपोर्ट दिनुभएको छ, हामी यहाँ बसेर हामी पसिना बगाइरहेका छौँ, पसिना बगाएर हाम्रो देशको लागि साथ सपोर्ट गरिरहेका छौँ, देश बनाउनको लागि होइन भन्न चाहन्छु। तपाईँहरू पनि अब नेपाल आएपछि अवश्य आउनै हुन्छ, हजुर आउनु पर्छ होइन।
आउनुहुन्छ, आउनु पनि पर्यो होइन।
तर आउनुहुन्छ मलाई लाग्छ कि उहाँबाट यति धेरै साथ सपोर्ट गर्नुहुने उहाँहरूले दाताहरूले आएर चाहिँ गर्नुहुन्न भन्ने चाहिँ मलाई लाग्दैन।
र अब देश विदेशबाट हेरिरहनु हुने होइन हाम्रो सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? भोलिको सुन्ने यसरी कोका कन्सर्टको लागि पनि केही निम्तो छ कि?
हजुर, भोलि हाम्रो कोका भागको खानेपानी कन्सर्टमा चाहिँ तपाईँहरू पनि अब यहाँ भए त होइन, तपाईँहरू त हेरिसक्नु भएको छ, तर पनि मेरो व्यक्तिगत तर्फबाट पनि तपाईँहरूलाई निमन्त्रण छ।
हजुर।
अब आउने हाम्रो हरेक कार्यक्रम होइन हुन्छ, हाम्रो त्यस्तो अब हरेक अभियानबाट कार्यक्रमहरू भएकोमा तपाईँहरूले हेरिराख्नुहुन्छ होइन, र हेरेर साथ सहयोग गर्नुहोला भन्न चाहन्छु।
हुन्छ, हस्, thank you.
हस्, धन्यवाद।
हजुर दुवैजनालाई धन्यवाद।
धन्यवाद।
हुन्छ।
हुन्छ हामीसँग एमके बाङदेल दाजु। दाजु नमस्कार।
नमस्कार।
भनेपछि आज हाम्रो कति सरसफाइ हो त्यसबारेमा थोरै जानकारी दिनु न।
आज 121औं हप्ताको सरसफाइ अभियान बृहत रूपले नै भयो भनौँ न, सदा जय भन्दा पनि आज चाहिँ जस धेरै नै आएको थियो, सबैजना आएको थियो, एकदम खुसी पनि लाग्यो। धरानको भानुचोकलाई झलझल सम्झिँदाखेरि त्यति बेलाको अवस्थालाई सम्झिँदाखेरि आज पहिला सुरुमा हामी जति बेला भेला भएको थियौँ नि, त्यो अवस्था चाहिँ मलाई आज झलझल आयो।
अनि कहाँ पर्खिनु यतै?
किन भन्दाखेरि सफाइ अभियान सफा गर्नु पनि सजिलो भयो, छिटो पनि भयो। त्यसै कारणले गर्दाखेरि आजको एकदम महत्त्वपूर्ण पनि रह्यो। र मैले जहिले पनि तिनवटा अभियान हाम्रो मेयर साहबको भन्दै आएको थिएँ, एउटा सरसफाइ अभियान, एउटा लागु पदार्थ विरुद्धको अभियान र श्रम संस्कृति पार्क अभियान। यो अभियान एकदम महत्त्वपूर्ण छ। अनि फेरि फाल्टो भानुचोक म वरिपरि भट्याउँदाखेरि चाहिँ फेरि अर्को तिनवटा अभियानको भन्छु, एउटा सरसफाइ अभियान, एउटा लागु पदार्थ विरुद्धको अभियान, एउटा रक्तदान। यो तिनवटा अभियान चाहिँ विश्वमा धेरै राम्रो अभियान छ र कसैले पनि यो अभियान चाहिँ बुझ्यो भनेदेखि जीवनको एउटा महत्त्वपूर्ण एउटा अङ्ग हो। किनकि यो जीवनमा लागु हुने कुरै हो यो तिनवटा कुरो र यसलाई चाहिँ हामीले ध्यान दिउँ भनेर चाहिँ म वरिपरि भन्ने गर्छु। र मेरो हर्क साम्पाङको परिकल्पनामा जुन बनेको यो अभियान हामीले गरिरहेको छौँ, यो एकदमै संसारमा, वर्ल्डमा, विश्वमा सबैभन्दा ज्यादा चाहिँ चर्चित र राम्रो अभियान हो। र त्यस कारण तपाईँ हामी मिलेर गरौँ र धरानलाई सुन्दर बनाऊँ भनेर चाहिँ म बाङदेल एमके लागिरहेको छु। र प्रत्येक धराने नागरिकहरूको अभियान हो यो। यो मेरो मात्रै, म बाङदेल एमके मात्र अभियान होइन, मेरो हर्क साम्पाङको परिकल्पनामा बनेको अभियान भनेको सम्पूर्ण नेपाली, आम नेपाली, अधिराज्य, नेपाल अधिराज्य भएको नेपालीहरूकै हो। किन भन्दाखेरि हर्क साम्पाङको सोच त्यस्तो छैन, सानो सानो मन छैन, न्यारो माइन्डेड छैन हर्क साम्पाङ भन्ने कुरो। भन्ने बित्तिकै के बुझ्नुपर्छ भनेदेखि नेपाली जनतालाई सुरक्षा दिनु र नेपाली जनताको राम्रो गर्नको निम्ति जन्मिएको एउटा सम्पिता हो। त्यस कारणले सबैले नेपाल अधिराज्यमा भएको जति पनि नेपाली दाजुभाइहरूले मेरो हर्क साम्पाङलाई साथ दिनुपर्छ र आजको आवश्यकता छ। राष्ट्रले खोजेको, राष्ट्रले मागेको र समयको माग पनि यो हर्क साम्पाङ नै हो। एकपल्ट हर्क साम्पाङ पक्का राष्ट्रको प्रधानमन्त्री बन्नुपर्छ। पक्का देशको भ्रष्टाचार र देशलाई सुशासन र देशलाई माथि उठाउन भने हर्क साम्पाङलाई प्रत्येक नेपालीहरूले साथ सपोर्ट दिनुपर्छ। म आज यसरी बोलिरहँदाखेरि भन्दाहरूले बाङदेल एमकेले के भनेको होला, तर एकपल्ट आँखा चिम गरेर मुटुमा छातीमा हात राखेर मजाले मन मस्तिष्क पटलबाट सम्झिनुहोस् हर्क साम्पाङले के गरेको छ। चाहेको भए हर्क साम्पाङ खरबौँको मालिक हुन सक्थ्यो। अहिले एक रुपियाँ चार पैसा लिँदैन। हर्क साम्पाङ मेयर भएर उहाँको तलब कति छ? 50,000। उहाँले 50,000 त 15 दिनमै सहयोग हुन्छ, कसैलाई पैसा सहयोग गरेर, कसैलाई के दिएर, र उहाँ आफू निर्धुत्र भएर हिँड्नुहुन्छ। हेर्नुहोस्, योभन्दा अगाडिको कार्यकालको मेयरहरू हेर्नुहोस् त, कसैको 4वटा घर छ अरे, कसैको काठमाडौँमा घर छ, कसैको 3टा घर छ अरे। तर मेरो हर्क साम्पाङको हेर्नु, अहिले जुत्ता पनि फाटेको हुन्छ, भेस्ट पनि फाटेको छ। त्यसरी एउटा देशमा भ्रष्टाचार मुक्त बनाउनको लागि, एकदम राम्रो बनाउनको लागि सभ्य सबै नेपाली दाजुभाइहरू सबै भएर एउटा मन मस्तिष्कदेखि बुझ्नुहोस्, पक्कै पनि सम्पूर्ण नेपाल अधिराज्य भएको नेपालीहरूले साथ दिनुपर्छ। धरानले त त्यसै साथ दिइहाल्छ, काठमाडौँकोले पनि साथ दिइरहेको छ। प्रत्येक नेपालको कुना काप्चामा बस्ती बस्ती गाउँ गाउँबाट उठेर चाहिँ मेरो हर्क साम्पाङलाई साथ दिनुपर्छ भन्ने म एउटा यो सानो निवेदन राख्दछु। हस् त, धन्यवाद। म सरसफाइ अभियन्ताको संयोजक बाङदेल मेयरको तर्फबाट र सुनसरी अनलाइन मिडियालाई तपाईँले यो हेरिसकिसकेपछि सब्सक्राइब गर्न, लाइक गर्न नभुल्नु होला।
हुन्छ दाजु,
हस् त, धन्यवाद।
हुन्छ, धन्यवाद दाजु, thank you. Hello नमस्कार दर्शक महानुभावहरू, यतिखेर छु म धरानको मुटु भानुचोकमा र आज सफाइ यहाँ चाहिँ बिहान चाहिँ मेरो सामग्रीको अगुवाईमा हुन्छ भने बेलुकाको समय चाहिँ यहाँनिर एमके बाङदेलको अगुवाईमा हुन्छ र यसरी यहाँनिर सरसफाइ गर्नुभएको छ। विभिन्न वडा टोलबाट आएर यहाँनिर सहभागी भएर अभियन्ताज्यूहरूले चाहिँ यसरी यहाँनिर सरसफाइ गर्दै हुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी चाहिँ प्रत्येक बिहिबार चाहिँ उहाँहरूले सरसफाइ गर्नुहुन्छ। ल।
धरानमा पक्कै पनि तपाईँहरूको सबै सादा तपाईँले व्यापार व्यवसाय गर्नु राम्रो, एकदमै राम्रो। आउनुहोस्, धरान घुम्नु र तपाईँहरूको बसभित्र तपाईँहरूले डस्टबिनको व्यवस्था गरिदिनु हुनुको लागि अनुरोध हामीले गर्दै आइरहेको छौँ। तपाईँहरूलाई तपाईँहरूलाई।
ल नमस्ते नाना, नमस्ते।
धरानको यस स्ट्यान्डमा आएर चाहिँ
हेलो दाजु, नमस्ते नमस्ते नमस्ते। ल यसरी
सम्पूर्ण व्यवसाय सम्पूर्ण आउने अभियन्ताहरू यसरी लागि परेका छन् धरानको सुन्दर नगरी भानुचोकलाई सफा गर्नको निम्ति। अब हामी हाम्रो अभियान राम्रो अभियान
ल।
पसल अगाडि फोहोर नराखिदिनु हुनको लागि हामीले अनुरोध गर्दै आइरहेको छौँ। तपाईँहरूलाई हामीले फेरि फेरि तपाईँहरूलाई भन्नु नपर्छ, यसरी फोहोर नराखिदिनु होला भनेर तपाईँहरूलाई हामीले सम्झाउँदै आइरहेका छौँ। तपाईँ सबै भएर तपाईँहरूको पसल चलाइदिनु हुनको लागि अनुरोध गर्दछौँ। तपाईँलाई हामीले बारम्बार भन्दै आइरहेका छौँ। फेरि पनि यो दुईटाको माझमा हामीले फोहोर देखिरहेका छौँ। तपाईँ सबै भन्नुहोस्, पढेको लेखेको त होला, तपाईँहरू यत्रो यहाँनिर फेरि यो एउटा मेडिकलै चलाएर बस्नुभएको छ, यहाँ तपाईँको एउटा पसल, एउटा
नमस्ते दाजु, नमस्ते। भनेपछि तपाईँहरू आज धरान 11बाट आउनुभयो होइन?
हजुर, नगरकोटबाट हामी आज आइरहेछौँ 12 जनाको ग्रुपमा।
सानो पसल चलाएर बस्नुभएको छ। यो दुईटाको माझमा छ, दुईटै दोकानमा हामी जरिमाना तिराउन सक्छौँ।
12 जना आउनु भएको छ।
फेरि पनि भन्दै आइरहेको छौँ तपाईँहरूलाई, तपाईँहरूले देख्ने बित्तिकै
हजुर, 12। यता चाहिँ यो भानुचोकमा चाहिँ पहिलोचोटि
पहिलोचोटि कस्तो लाग्यो त हजुरलाई यहाँ
जसले राख्छ फोटो खिचेर राखिदिनुहोस्, नत्र भने तपाईँहरूलाई
होइन, ठिक
आएर?
हामी जरिमाना काटिदिनेछौँ।
छ। सरसफाइ गर्नुपर्ने आफ्नो धरानको मुटु हो भानुचोक भनेको, र सरसफाइ गर्नु अति उत्तम हो।
अनुरोध छ तपाईँहरूलाई, तपाईँलाई जति भन्दा पनि हुँदैन तपाईँहरूलाई, र सबै मानिस बन्नुहोस् न।
तर यहाँका मान्छेहरूले चाहिँ व्यापार व्यवसाय गर्नेहरूले, गाडीका चालकहरूले चाहिँ सफा गर्ने मान्छे आइहाल्छन् हप्तै पछि, हामीलाई के छ र भनेर चाहिँ लापरवाही गरेर फाल्नु चाहिँ भएन भन्ने चाहिँ मेरो उद्देश्य हो।
तपाईँहरू 121औं हप्ता भइसक्यो त यो हामीले सरसफाइ चलाएर ल्याएको, तपाईँहरूको मगजमा पस्दैन यसरी। तपाईँहरूलाई हामी अर्को हप्ता देख्ने बित्तिकै जरिमाना काट्छौँ यही दोकानलाई। यहाँ देख्ने बित्तिकै जसले राख्छ फोटो खिचेर राख्नुहोस् तपाईँहरूले,
किनभने अरूले आएर गरिदिइहाल्छन्, हामीले चाहिँ फाले पनि के हुन्छ र, देखे त कारबाही गर्ने हो भन्ने हुन्छ।
र सबै नागरिक भएर बस्नुहोस् तपाईँहरू।
त्यस्तो चाहिँ नसोचिदिनु होला भन्ने हाम्रो चाहिँ व्यवसायीहरूलाई चाहिँ भनाइ हो हाम्रो।
त्यही त अब उहाँहरूले आफ्नो आफ्नो दोकान अगाडि फोहोरहरू नफाल्नु भन्नुहुन्छ हजुर।
आफ्नो दोकान अगाडि पसल अगाडि तपाईँलाई सफा बस्नुहोस् भनेर तपाईँलाई हामीले हार्दिक अनुरोध दुई हात जोडेर बारम्बार भनिरहेका छौँ।
हजुर, नफाल्नु, भरिसके चाहिँ नफाल्नु भन्ने धारणा हो।
हामीले हातले उठाइदिइरहेका छौँ तपाईँहरूको भोट।
किनभने आफ्नै घर अगाडि फोहोर मैला गर्दाखेरि बाहिरबाट आउने टुरिज्महरूले पनि यसो हेर्दाखेरि भानुचोक धरानको मुटु हो नि त।
सबै भन्नुहोस् तपाईँहरू। हामीले एक्सनमा हामी गएको छौँ न, किनभने तपाईँ हामी एउटै हो, दाजुभाइ दिदीबहिनी सबैले हामीले व्यापार व्यवसाय गरेर जानुपर्छ, खानुपर्छ, आफ्नो परिवार पाल्नु छ।
धरानको मुटुलाई यहीँ नै अब उहाँहरूले आएर चाहिँ गन्तव्य स्थान यही नै हो धरानको लागि। अब यहाँ हेर्दाखेरि चाहिँ धरान अति फोहोर देखियो भने उहाँहरूलाई मेसेज नराम्रो जान्छ।
त्यहाँबाट हामीले लोन लिएको छौँ, लोन मार्फत पसल चलाएका छौँ, तिर्नु छ।
अनि त्यसको लागि चाहिँ देश विदेशसम्म हाम्रो धरान सफा रहोस् भन्ने उद्देश्यले हामी पनि टोल टोलबाट आइरहेको छौँ।
हामीले एक्सनमा जाने बित्तिकै के हुन्छ, तपाईँलाई घाटा हुन्छ।
आइरहेको हुनुहुन्छ होइन?
तपाईँलाई 5,000देखि 15,000 तिर्ने बित्तिकै 15 दुना 30,000 घाटा हुन्छ तपाईँलाई।
तपाईँको आफ्नो घर नजिक अगाडि त होइन, तर पनि यत्रो भान्चोक आउनुभयो, उहाँहरूले पनि बुझ्नु पर्यो।
हजुर।
15,000 त उहाँ तिर्नुहुन्छ र 15,000 फेरि उहाँ तिर्नुपर्छ तपाईँहरूलाई, 30,000 घाटा हुन्छ।
हुन्छ दाजु, धन्यवाद। यसै गरेर दाजुले
त्यसमा नपर्दिनुहोस् भनेर आग्रह गर्दै आइरहेको छौँ।
के भन्दै हुनुहुन्छ? यहाँनिर चाहिँ दोकान अगाडि सबै फोहोर देखेको अलिकति भनौँ न, किनभने सधैँ प्रायः नै।
त्यसरी हामीले आजको 121औं हप्ताको सरसफाइ
नमस्कार नमस्कार नमस्कार। भनेपछि तपाईँहरू आज आउनुभयो, आहा, कस्तो लाग्यो त्यो भान्चोक सरसफाइ गरिरहँदाखेरि आफ्नो ठाउँमा?
हजुर, कति आनन्द आइरहेछ सरसफाइ गर्दा, सफा रहँदा होइन त।
हजुर हजुर हजुर।
अब हाम्रै धरान हो सफा हुने भनेको, त्यस मजा आइरहेछ, आनन्द लागिरहेछ।
पहिलाको तुलनामा कतिको सुधार भएको छ देख्नुहुन्छ त हजुरले?
पहिलाको हेरेर त धेरै नै, हजुर हजुर, धेरै नै सुधार आइरहेछ।
धेरै नै। भनेपछि तपाईँहरू आज कतिजना आउनु भएको छ?
हुन्छ, हामी नगरकोटबाट आज हामी 12-13 जनाको ग्रुप आएका छौँ। हजुर,
ए भनेपछि आज पहिलो पटक तपाईँहरूको सहभागिता
हाम्रो आज पहिलो पटक हो। सरसफाइ चाहिँ हामी गर्छौँ, पहिला पनि सोमबार
गर्छौँ।
धेरै राम्रो छ, आउनुहोस्,
गर्थ्यौँ।
हजुर हजुर
बसिदिनुहोस्, आउनुहोस्, धरानलाई सुन्दर नगरी धरानलाई हेरेर जानुहोस्।
माथि त्यो नि यो के अरे पुरानो चस्कीको बाटोदेखि माथि भोजपुर जाने बाटो खुलेको छ नि,
धेरै राम्रो राम्रो होटलहरू छ, पसलहरू
हजुर हजुर।
त्यो बाटो पनि बढाएर सफा गरेका थियौँ हामीले,
छ। धरान सुन्दर नगरी त्यसै
ए
हप्तै पछि जान्थ्यौँ।
सुन्दर नगरी छ। धराने नागरिकहरू धेरै राम्रो, तपाईँलाई धेरै राम्रो आज
अनि अहिले चाहिँ आज यहाँ अब बिहिबार अनुसार भनेर आज चाहिँ यहाँ आएका छौँ हामी।
ए हो, दाजु किन आउनुभयो तपाईँहरू होइन?
धेरै राम्रो तपाईँलाई र तपाईँहरू धेरै टाढा टाढा
रात पऱ्यो, अब सिद्धिन लाग्यो।
अब
हो र?
हजुर,
दाजु, हाम्रो सन्तोष दाजु पनि आउनु भएको छ। दाजु नमस्कार।
अब टोली अभिभावक नै उहाँ नै
नमस्ते दाजु, नमस्ते नमस्ते।
हजुर नमस्कार नमस्कार।
हुनुहुन्छ, अनि उहाँ बिना त हामी कहाँ आउँछौँ त।
ल भनेपछि आज
हामी सबै अभिभावक पनि हौँ, बुढाबुढी पनि हौँ, सबै हौँ।
पहिलोचोटि आउनु भएको छ, पहिलोचोटि सहभागी हुँदै हुनुहुन्छ नगरकोट।
हजुर, हाम्रो आज त यो पहिलो ताल हो नगरकोट।
अब चाहिँ के छ तपाईँहरूको, प्रत्येक हप्ता रहन्छ कि के छ?
अब हामी सम्भव भयो भने आवश्यकता अनुसार आइरहन्छौँ, किनभने अघि मैले तपाईँलाई एउटा बहिनीको हिसाबले एउटा चाहिँ कभर गरिदिनुहोस् भनेर मैले फोन पनि गरेको थिएँ नि, किनभने अहिले 121 हप्ता भइसकेको रहेछ।
आइरहनुहुन्छ।
अनि 121 हप्ता हुँदाखेरि चाहिँ हाम्रो सहभागिता नहुँदाखेरि धेरैलाई सरप्राइज भइरहेको छ क्या, अनि धेरै चाहिँ आश्चर्यचकित भएर छ।
ए हजुर हजुर।
मैले पनि अब मेयर साहबको सरसफाइ अभियान भन्ने चाहिँ सुनेको थिएँ, हाम्रो एमके बाङदेलजीको अगुवाईमा छ भन्ने चाहिँ मैले सुनेको थिइनँ। त्यसो भएको कारणले मैले चाहिँ एउटा पहिलो कुरो चाहिँ तपाईँ हामी लगायतलाई चाहिँ एकजना शुभचिन्तकले हामीलाई यो टिकट पठाइदिनु भएको छ, तपाईँलाई पनि रहेछ मैले सुनेँ होइन।
ए हजुर हजुर। ए ओहो हजुर हजुर। अँ।
त्यतिखेर आउँदाखेरि हिजो मलाई सङ्गीता दिदीले चाहिँ फोन गरेर के भन्नुभयो भने, भाइ तपाईँको नाममा पनि एउटा आएको छ, नगरकोटलाई 4-5वटा हस्ती पनि दियौँ, तर स्पेसल तपाईँकै नाममा आएको छ भनेर तपाईँ आइदिनु पर्यो भनेर भन्दाखेरि त्यतिखेर त्यही मात्र टिकटको लागि मात्र आउँदाखेरि होइन त्यहाँ सरसफाइ पनि हुन्छ है भाइ भन्नुभयो। अनि सरसफाइ पनि हुन्छ है भाइ भन्दाखेरि मैले सबैलाई भने त्यो कुरा। आयौँ हामी 10-12 जना, 12-15 जना थियौँ, कति अब ढिलो भएर उता फर्किनु पनि भयो होला होइन।
ए
अनि त्यसो भएको कारणले गर्दाखेरि हामीले त्यो चाहिँ टिकट लिने साथै यो सरसफाइ अभियानमा हाम्रो नगरकोट समाजको तर्फबाट समूहको सहभागिता या व्यक्तिको सहभागिता नभएको कारणले हामीले आज यो राम्रो कामको लागि हामीले केही पनि नहेरिकन हामी यहाँ सहभागी भएका हौँ। आगामी दिनमा हामीले मैले भन्ने गरेको छु, कुनै राम्रो कामको जातिले छेक्दैन, पार्टीले छेक्दैन, धर्मले छेक्दैन, क्षेत्रले छेक्दैन। त्यसो भएको कारणले गर्दाखेरि हामी आवश्यकता हामीले भ्याउँदाखेरि चाहिँ यो सरसफाइ अभियानमा हामी सहभागी भइरहन्छौँ। अर्को कुरा, यो 121 हप्ता भएको छ हाम्रो नेकपा माओवादी केन्द्र धरान 19ले 84 हप्ता, तपाईँले पनि एक दुईवटा कभर गर्नुभएको छ, 84 हप्ता, अब शनिबार 85 हप्ता हुन्छ।
हजुर हजुर।
त्यो टोलीलाई पनि म यहाँनिर चाहिँ अहिलेसम्म यो मेयर साम्पाङको अभियानमा कसै पार्टी आएको छैन भन्ने सरसफाइ अभियान परेको छ। म त्यो चाहिँ त्यो धरान 19को टोली पनि यहाँ ल्याएर सहकार्य गर्ने वातावरण बनाउने बाचा व्यक्त गर्छु बहिनी।
ओहो दाजु, तपाईँले यो बाचा गर्दै गर्दाखेरि होइन, यो जुन पहिला तपाईँले देख्नुभएको यो भानुचोक र यो जुन चाहिँ 121 हप्ता सरसफाइ पुगेको के अरे गरेको पुगिसकेको छ होइन, र अहिले कतिको पहिलाको तुलनामा कतिको सफा देख्नुहुन्छ त?
हजुर हजुर, होइन धेरै धेरै चेन्ज देखियो। र मैले अघि यहाँनिर म पसल पसल पनि गएँ, पर उता चाहिँ त्यो सिलाउने हाम्रो सिलाइका चाहिँ टेलरहरूको टेलरमा पनि गएँ म। अनि मैले के भने उहाँहरूकोमा पनि सफाइ देखियो। र तपाईँ प्रत्येक हप्ता जुन चाहिँ 6 दिन पेटका लागि, अब एक दिन देशका लागि भनेर हामीले चाहिँ एउटा हाम्रो भनाइ पनि अगाडि बढाइरहेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरू जुन 6 दिन तपाईँहरू चाहिँ जुन तरिकाले आफ्नो काम गरिराख्नु भएको छ र बाँकी एक दिन चाहिँ यो जब माइक हाम्रो एमकेजीको माइकिङ बज्न थाल्छ नि, तपाईँहरू कान सतर्क बनाएर त्यो दिन चाहिँ 1 घन्टा जति तपाईँहरू सहभागी हुनुहोस् भनेर म 5-7वटा चाहिँ म पसलहरूमा, टेलरहरूमा चाहिँ सबै यो चाहिँ यो के अरे हाम्रो पानीपुरी बेच्नेहरूलाई मैले सन्देश पनि फैलाएँ। त्यो चाहिँ त्यो तरिकाले मैले किन फैलाएँ भने यो राम्रो काम छ नि त। त्यसो भएको कारणले गर्दा मैले यो राम्रो कामको लागि चाहिँ म सहभागिता हुन्छु र अगाडि बढ्छु। तपाईँहरूको मिडियाले पनि यो सहभागिता अगाडि बढाएर चाहिँ जुन तरिकाको सहभागिता छ तपाईँहरूको मैले हेरिरहेको छु र तपाईँहरूलाई सबैले धन्यवाद दिँदै यो सरसफाइ अभियानमा बाँकी दिनमा पनि जोडिने प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद बहिनी।
हो दाजु, एउटा प्रश्न, धरानमा तपाईँहरूले पनि हप्तामा एकचोटि गर्दै हुन्छ होला होइन, यहाँ पनि हप्तामा एकचोटि गर्दै हुन्छ, तर हप्तामा एकचोटि गरेर केही हुँदैन भन्नु कतिपयले त भन्नुहुन्छ नि दाजु।
हो, हामीले 19मा हो। ए त्यो त गलत कुरा हो त्यो, किनभने त्यस्तो त नगर्दा चाहिँ के हुन्छ, नगर्दा पनि त भएको थियो नि त पहिला। तर यसले चाहिँ धरान मैले भन्ने गरेको छु, यो खालको अभियान चाहिँ विषय वडा वडामा हामीले लाने हो। यहाँ एमकेजी हुनुहुन्छ, धरान 19मा हाम्रो सन्त तेम्बे हुनुहुन्छ, उहाँको नेतृत्वमा त्यो सरसफाइ अभियान अगाडि बढिरहेको छ। त्यस्तै विषय वडामा एक एकजना सन्त तेम्बे र एमकेहरू जन्मियो भने के हुन्छ? त्यस्तै गरी अब मैले धरान 19कै कुरा गर्छु, त्यहाँ 12वटा टोल समितिहरू छन्। बेला बेला त्यो टोल समितिहरूले त्यहाँ सरसफाइ अभियानहरू सञ्चालन गर्छन् र सबै 12वटामा चाहिँ यो खालको अभियान चलाइयो भने चाहिँ प्रत्येक शनिबार चलाइयो भने के हुन्छ भन्दाखेरि त्यसले ठुलो मेसेज ल्याउँछ धरान सभा। त्यस्तै धरान 11कै कुरा गर्दाखेरि 32वटा टोल समिति छ। हाम्रो चाहिँ नगरकोट टोल समितिले पनि त्यो खालको चाहिँ अभियानहरू सरसफाइ अभियान सञ्चालन गरिरहेको छ। त्यसले त धेरै नै चाहिँ म्यासेज बटुलेर अहिले सफा छ नि त यो जुन, त्यसले गर्दा त्यो चाहिँ जसले चाहिँ यो एक हप्ता गरेर हुने भन्ने सन्दर्भमा जुन कुरा आएको छ त्यो चाहिँ गलत कुरा हो, त्यो चाहिँ गलत कुरा हो। त्यसो भएको कारणले गर्दाखेरि मैले चाहिँ प्रत्येक हप्ता चाहिँ एक एक हप्ता हामीले यो सरसफाइ अभियान सञ्चालन गरौँ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु।
मार्फत धेरै
हुन्छ दाजु, हस्, thank you, धन्यवाद।
धन्यवाद, धन्यवाद।
धेरै टाढा टाढा बाहिर हाम्रो विदेशतिर पनि हेर्नेछ। सम्पूर्ण हाम्रो दाजुभाइ दिदीबहिनीलाई दुई हात जोडी आउनुहोस्, तपाईँ हामीले नै चलाएको अभियान हो, सम्पूर्णको अभियान हो। र हाम्रो हेन्सन याकका बहिनीलाई पनि नमस्कार। र हाम्रो तुलसा ताम्ली बहिनीलाई पनि नमस्कार छ। उहाँहरू यसरी आइदिनु भयो, आफ्नै अभियान हो, उहाँहरू पनि हाम्रो यो अभियानको हिस्सा नै हो, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
यो पनि अभियन्ता हो।
हामी यसरी अलिकति मजाले बसौँ है, सबैको निष्कर्ष। ल ल ल अलिकति अगाडि आउनु है, सबैको निष्कर्ष गइदिनु हुनको लागि अनुरोध गर्दछौँ। र फौजन हाट पनि आउनुभएको जस्तो लाग्दै थियो, उहाँ पनि आइदिनु होला। हाम्रो लीला र दिपेश स्याम्पू सर सम्पूर्णलाई नमस्कार छ। हाम्रो यो मेयर हर्क साम्पाङज्यूको अभियान हो। तपाईँहरूले नै देश विदेशमा यो प्रसारण गर्ने गर्नुहुन्छ, यो भिडियो लगेर उहाँहरूलाई तपाईँहरूले दिने गर्नुहुन्छ। एकैछिन शान्त भएर बसिदिनु होला। अब हाम्रो अभियानको समापन म सुरु गर्दैछु। र हामीलाई आज मैले सम्पूर्ण यो हाम्रो भानुचोक वरिपरि यसरी माइक मार्फत चाहिँ सहयोग मैले माग्दै गर्दाखेरि यहाँ ट्याक्सी स्ट्यान्डमा आइपुग्दाखेरि हाम्रो यो गुरुजी मारुति भ्यानमा बसिरहनु भएको छ। उहाँले हामीलाई आज खुसी पनि लाग्यो, एक डब्बा पन्जा उहाँले सहयोग गर्नुभएको छ राजु बोगटीज्यूले। उहाँलाई अब यो सम्पूर्णको तर्फबाट उहाँलाई तालीले उहाँलाई धन्यवाद दिउँ। र हामीलाई एबिसी होटलबाट प्रत्येक हप्ता उहाँले चाहिँ यो एक कितली चिया हामीलाई र पानी हामीलाई यसरी उहाँले प्रदान गर्ने गर्नुहुन्छ। उहाँलाई पनि सबैले ताली दिएर चाहिँ उहाँलाई चाहिँ धन्यवाद। र आज 121औं हप्ताको अभियान यो साँझ पख 6 बजे यसरी बृहत रूपमा हाम्रो सम्पूर्ण धराने आमा बुवा, दाजुभाइ, भाइ बहिनीहरू सबैले आएर हातमा हात मिलाएर यसरी साथ दिनुभएको छ। उहाँलाई पनि मेरो हर्क साम्पाङ र म बाङदेल एमकेको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्दै आजको यो 121औं हप्ताको सरसफाइ अभियान समापन भएको घोषणा गर्दै र म एउटा सानो नारा सदा चाहिँ लगाउने गर्छु। र जय धरान, जय सरसफाइ अभियान, जय धरान, जय स्वतन्त्र नागरिक समाज, जय धरान, जय हर्क साम्पाङ, जय धरान, जय हर्क साम्पाङ, जय धरान, जय सरसफाइ अभियान। हस्त सम्पूर्णलाई धन्यवाद। सबैजनाले चिया पिएर मात्रै गइदिनु हुनको लागि चाहिँ अनुरोध गर्दछु। ल फेरि पनि हाम्रो प्रसाद भाइ आउनुभएको रहेछ। अब एकपल्ट फेरि पनि भाइले आउनु। जय धरान, जय सरसफाइ अभियान, जय धरान, जय स्वतन्त्र नागरिक समाज, जय धरान, जय हर्क साम्पाङ, जय धरान,